धनु राशि। ज्येष्ठ महिना तपाईँ धनु राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास तपाईँका लागि राम्रो हुन सक्छ भन्ने विषयमा चर्चा गर्छौँ। यस महिना यहाँका लागि लाभप्रद समय देखिन्छ। विशेष त आफ्ना आत्मीय जनहरूको राम्रो सपोर्ट मिल्नेछ, राम्रो सद्भाव मिल्ने देखिन्छ। स्वास्थ्यगत कुनै विगतका समस्याहरू थिए भने हटेर जानेछन्। मानसिक स्वास्थ्यमा सुधारताको सम्भावनाहरू छ। पोजिटिभ चेन्जेस वा सकारात्मक परिवर्तनको व्यक्तिगत अनुभव यहाँले लिन सक्नुहुने समयका रूपमा देखिन्छ। सँगसँगै यस महिनामा तपाईँले कुनै सामग्रीहरू खरिद गर्दै हुनुहुन्छ, चल अचल सम्पत्तिहरू जोड्दै हुनुहुन्छ वा कुनै प्रिय वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने त्यसका लागि पनि सकारात्मक मान्न सकिने समयको रूपमा देखिन्छ। विद्यार्थीजनहरूका लागि साधारणतया राम्रै समयको रूपमा जोड्न सकिने समय हो। कुनै राम्रो जब जागिरको लागि पूर्व तयारी गर्दै हुनुहुन्छ, सरकारी वा गभर्मेन्ट जबको लागि पूर्व तयारी गर्दै हुनुहुन्छ भने नर्मल केही इस्युज वा समस्याहरू भने आउन सक्छन्। यद्यपि यहाँले यस महिनामा आफूले आफूलाई पोजिटिभ वा सकारात्मक राख्ने प्रयत्न गर्ने हुनाले यहाँमा एउटा सकारात्मक परिवर्तनको आभास बढेको हुनाले साधारण जब जागिरमा आएका वा करियरमा आएका साधारण इस्युजहरूले खासै त्यस्तो नकारात्मक प्रभाव भने नछोड्न सक्छन्। प्रेमिल महानुभावहरूको सम्बन्धमा राम्रो छ, दाम्पत्य जीवन पनि सुधारोन्मुख देखिन्छ। विशेष त अलिकति शङ्का उपशङ्काका भावहरू बढ्न सक्ने, सानो सानो कुराहरूमा साथीहरू अलि एग्रेसिभ हुन सक्ने वा आफ्नो अपोजिट पार्टनर्सहरू चाहिँ अलिकति एग्रेसिभ हुन सक्ने कुराहरूले अलिकति साधारण केही इस्युजहरू देखाए तापनि अन्य त्यस्तो ठुलो समस्या भने देखिँदैन। यस महिनामा यहाँले ध्यान दिनुपर्ने खर्चको कुराहरूमा थोरै नियन्त्रण गर्नुपर्छ। खर्च अनायासै बढाउन सक्ने स्थिति देखिन्छ। कन्ट्रोल गर्नबाट अलिकति फुस्किन सक्ने, कन्ट्रोल गर्न नसकिने यस्ता समस्या सँगसँगै तपाईँलाई पेटको समस्याहरू पनि देखा पर्न सक्छन्। यसमा ध्यान दिनुहोला। राजनीतिक जीवन, सामाजिक जीवन सँगसँगै तपाईँ शैक्षिक एजुकेसन, कन्सल्टेन्सी वा बिजनेसको फिल्डमा हुनुहुन्छ भने खास राम्रो हुन सक्छ। स्पेसल्ली ज्येष्ठ महिनाको धनुराशि के कस्तो थियो भन्ने विषयमा चर्चा गरिसक्यौँ।